जय होस् पशुपतिनाथको, जय भोलेनाथ, जय शम्भु, हर हर महादेव। हामी पशुपतिनाथको प्राङ्गणमा रहेर तपाईँको साथमा यहाँको भिडियोहरू प्रत्यक्ष जस्ताको तस्तै देखाइरहेको छु। देख्न सक्नुहुन्छ एकदमै धेरै पानी परेको छ, धेरै भक्तजनहरूलाई बिजोग बनायो है दर्शकहरू। हेर्नु त कति धेरै पानी परिरहेछ। जय भोलेनाथ, जय शम्भु, हर हर महादेव। पशुपतिमा आउनुहोस्, पशुपतिनाथले सबैलाई सोचेको आँटेको कामहरू सफल होस्, राम्रो होस्। भोलेनाथले एकदमै राम्रो गर्नुहुन्छ। तपाईँको सफलता होस्, राम्रो होस्, उज्जवल भविष्यको शुभकामना है। जय पशु। हेर्नु त कति धेरै पानी परिरहेछ दर्शकहरू। आहा, यो पानीमा भिज्दै रुच्दै पशुपतिनाथको दर्शन गर्नुको छुट्टै मजा छ नि दर्शकहरू। कति धेरै भक्तजनहरू त पशुपतिनाथको गेटमा देख्दै हुनुहुन्छ होला, कति धेरै हुनुहुन्छ। आहा, यो पानी पनि कति धेरै परेको। जय शम्भु, जय शम्भु, हर हर महादेव, हर हर महादेव। यो एकदमै पशुपतिनाथ भनेको चाहिँ हाम्रो हिन्दूहरूको लागि एकदमै राम्रो, सबैको आस्थाको केन्द्र नै, नेपालको एकमात्र आस्थाको केन्द्र मन्दिर। धेरैवटा मठ मन्दिरहरू छ हाम्रो नेपालमा, तर तीमध्येको एक मात्र विशिष्ट राम्रो एकदमै सबैभन्दा उत्कृष्ट मन्दिर पशुपतिनाथ मन्दिर हो। यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ, लाखौँ लाख, दिनमा लाखौँ लाख भक्तजनहरूको दर्शन गर्न आउनुहुन्छ। एकदमै यस ठाउँमा धेरैभन्दा धेरै बिहान भिडभाड हुन्छ। अहिले बेलुकाको समय छ, साँझको समय छ। यो पशुपतिनाथ मन्दिरभित्र आरती भइरहेको छ। यो भित्रको दृश्य हामीले देखाउन सक्दैनौँ, तर बाहिरबाट हजुरलाई देखाइरहेको छु मैले। यो पानी परिरहेको बेला यसो बाहिरबाट यहाँ पशुपतिनाथको भिडियो लिइदिउँ त भन्ने लाग्यो, त्यही भएर मैले हजुरहरूकै लागि देखाइरहेको छु है। जय भोलेनाथ। हेर्नु त कति धेरै छाता ओढ्दै ओढ्दै हिँड्दै हुनुहुन्छ, धेरै पानी परिरहेको छ। जय पशुपतिनाथ, जय शम्भु, हर हर महादेव, हर हर महादेव, जय भोलेनाथ है, जय भोलेनाथ। अब त पानी पनि कति धेरै परेको राम राम हेर्न सक्नुहुन्छ है। जय भोलेनाथ, जय शिवशङ्कर, जय भोलेनाथ, जय शम्भु, हर हर महादेव। हेर्न सक्नुहुन्छ खासै मान्छेहरू कोही हुनुहुन्न यहाँ, खासै देखिँदैन, कतै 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 अलिअलि हुनुहुन्छ। कति ठुलो पानी परेको क्या, हेर्नु न। जय पशुपतिनाथ, जय शम्भु, जय शम्भु, हर हर महादेव। भोलेनाथको प्राङ्गणमा रहेर तपाईँलाई मैले पशुपतिनाथको दर्शन गराउँदैछु। तपाईँ पनि सक्नुहुन्छ भने आउनुहोस्, पशुपतिनाथको प्रत्यक्ष दर्शन गर्नुहोस्। सक्नुहुन्न भने मेरो यो युट्युब च्यानलमा रहेको भिडियो हेरेर सब्सक्राइब गर्नुहोस्, पशुपतिनाथको दर्शन गर्नुहोस्। जय भोलेनाथ, जय शम्भु, हर हर महादेव, जय शम्भु है, जय शम्भु, जय पशुपतिनाथ। कति ठुलो पानी पऱ्यो क्या आज त, एकदमै धेरै, कति धेरै भिडभाड हुन्थ्यो यो पानी नपरेको भए। त्यही पनि भक्तजनहरू अलिअलि फाटाफुट्टा चाहिँ दर्शन गर्न जाँदै हुनुहुन्छ। यो दृश्य पनि तपाईँलाई मैले यो मेरो क्यामेराबाट भ्याएसम्म देखाइरहेको छु। हेर्न सक्नुहुन्छ एकदमै धेरै पानीमा भिज्दै भिज्दै भिडियो पनि बनाउँदै हुनुहुन्छ दर्शकहरू, देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै। आहा, यो पानीमा भिज्नुको मजै छुट्टै छ नि होइन, हेर्नु त। आहा, आउनुहोस् है, पशुपतिनाथ दर्शन गर्न सक्नुहुन्छ। जय भोलेनाथ, जय शम्भु, हर हर महादेव। बेलुकाको समय छ, एकदमै उज्यालो तरिकाले बत्तीहरू बलिरहेको छ। अरू ठाउँभन्दा फरक तरिकाको बत्तीहरू छ, हेर्न सक्नुहुन्छ कति उज्यालो छ क्या, एकदमै रमाइलो छ। तर यो खालको यहाँ बत्ती राखेन भने बाँदरले फटाक फुटुक पारेर पटाक फुटुक पारेर कहाँ लगिदिइहाल्छ। त्यही भएर एकदमै दह्रो खालको बत्ती राखिएको छ यहाँ, धेरै भन्दा धेरै बत्तीहरू देख्न सक्नुहुन्छ। यो यस्तो बत्ती पनि बाँदरले कति ठाउँ त भाँचिदिएको छ क्या, एकदमै फटा बाँदरहरू छन् यहाँ। पशुपतिनाथ दर्शन गर्न आउँदा पशुपतिनाथको बाँदरहरूलाई नचलाउनुहोस्, तपाईँलाई टोक्न सक्छ होइन। जय भोलेनाथ, जय शम्भु, हर हर महादेव, जय शम्भु है, जय शम्भु, जय पशुपतिनाथ, पशुपतिनाथको कृपाले हजुरलाई सोचेको आँटेको सबै सफलता होस्। विदेश जानुहुँदै हुनुहुन्छ भने राम्रो होस्। उज्जवल भविष्यको शुभकामना। जय पशुपतिनाथ, जय शम्भु, जय भोलेनाथ।